सर्वप्रथम जय दाल भात तरकारी। आज म संसारको निमन्त्रणालाई म संसारकै एउटा प्रमुख पात्र हामी छोरी भन्न रुचाउँछौँ, हाम्रै आफ्नै घरकी छोरी आँचल शर्मा, नायिका, चर्चित नायिका आँचल शर्माको जन्मदिन हो। कतिौँ जन्मदिन त उहाँको मुखारबिन्दबाट अहिले भन्नुहुन्छ होला, मलाई त थाहा छैन। सर्वप्रथम उहाँको दीर्घ जीवन, सुस्वास्थ्य र यो कला क्षेत्रमा एकदमै बढी बढीभन्दा बढी उन्नति प्रगति होस्। धेरै राम्रा राम्रा ब्यानरहरूबाट धेरै राम्रा राम्रा असल असल एकदमै राम्रो फिल्म छानेर खेल्ने शक्ति भगवान् यिनकै घर नजिकको गुरु गणेशले यिनलाई प्राप्त गरून्। चाबेल गणेश नजिक बस्छिन्। अत्यन्त शालीन, भद्र र कोपरेट, अलिकति त्यो डिस्टर्ब नगर्ने। मिडियामा जे जस्ता कुरा आए पनि हामी त भोगेको छौँ, यिनीबाट आधा सेकेन्ड पनि हामीलाई डिस्टर्ब न 70 गतेमा भयो न यो दाल भात तरकारी भयो। अत्यन्त शालीन र भद्र र त्यो मिजासीले नेचरका छिन्। यो मेरै भागबाट जन्मिया नि हुन्थ्यो भनेर लोभ लाग्छ मलाई।
Thank you Kiran uncle.
मेरै श्रीमती सीताको कोखबाट जन्मिया भए अझ क्या कस्तो राम्रो लुगा हालिदिन्थ्यो अझ म आज।
आँचल भनेको हाम्रो लक्षण हो। 17 गतेमा पनि आँचल हामीसँग थिइन् र 17 गते राम्रो चलचित्र बन्न सफल भयो। र यो दाल भात तरकारीमा पहिले आँचल थिएनन् र कहाँबाट उछिटिँदै भाग्यले जुराएर अहिले हामी सँगै काम गरिरहेछौँ। र उसको व्यक्तिगत उत्तरोत्तर प्रगति, शिक्षा, स्वास्थ्य, चलचित्र सबैमा प्रगति हुँदै जाओस् र नेपाली चलचित्र, नेपाली रङ्गमञ्चको एउटा पछिसम्म सबैले सम्झिने एउटा पात्र बनेर उदाइरहेकी छिन्, उदाउन्, भविष्य उज्जवल होस् र धेरै धेरै शुभकामना। Happy birthday Aanchal to you.
Thank you, thank you, thank you, thank you,
ल खोलेर देखाउनु पर्यो, तिम्रै हातबाट खोलेर देखाऊ।
यो त मलाई नै लोभ लाग्यो,
thank you. कति क्युट हो
साँच्चीकै राम्रो छ। ल यसपालिको गिफ्ट चाहिँ
है, म त रियल होला भन्थेँ पहिला।
अघि मेरो नाति बोकेर फोटो खिचेको होइन, अहिले यसको नाति बोकेर फोटो खिच्छु।
म त रियल भन्थेन कि सही हो। यो जुन आज मेरो बर्थडे छ त्यो त अब एकदमै स्पेसल हो मेरो लागि भन्ने जस्तो मलाई फिल हुन्थ्यो, मतलब बिहान फिल भएको थियो होइन। तर केही अब मेरो आफ्नो मान्छे त फ्यामिली त घरमै हुनुहुन्थ्यो, स्पेसल फिल एभ्री टाइम गराइहाल्नुहुन्थ्यो। तर पनि मिडिया साथीहरूदेखि लिएर हुन्छ नि, मेरो सेकेन्ड फ्यामिली भन्छु म इन्डस्ट्रीलाई चाहिँ। अनि हरिबा, किरण अङ्कलदेखि लिएर मेरो सम्पूर्ण टिमले चाहिँ मलाई यति माया गर्नुहुन्छ भनेर मलाई थाहा थियो, तर आज त कन्फर्म पनि भएँ कि म होइन, त्यो अनि थाहा थियो तर कन्फर्म भएँ।
वाह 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 वाह।
र म फेरि पनि यो टिमसँग चाहिँ अब मलाई पनि यो टिम जस्तो उहाँहरूले भन्नुभयो मलाई छोरी भन्छ यताउता, त्यो मैले मनदेखि नै मैले आफ्नो सोचेर र मलाई आफ्नै जस्तो लाग्छ, म भन्छु पनि कठामा। र त्यही भएर त्यही नै हो, म के भनौँ मलाई भन्नै आएन, त्यही हो, मलाई एकदमै खुसी लाग्छ उहाँहरूसँग जोडिन पाउँदा। र सधैँभर चाहे काम गरौँ नगरौँ तर उहाँहरू मेरो बाहरू नै हो र मेरो आफ्नै टिम हो जस्तो लाग्छ मलाई। Thank you.
अब यहाँबाट एकछिन उमेर कति सोध्छन् सोध्नु भनिदियो।
म चाहिँ 22 टेकेँ, 22 टेकेँ।
ल अब ल ल त्यो पुरै सिद्धियो तपाईँहरूको।
बिहान म हाम्रो अपाङ्गहरूलाई भेट्न गएँ उहाँहरूको संस्थामा, अनि त्यहाँ मैले केही सक्दो सहयोग गरेँ आफ्नो तर्फबाट। त्यसपछि म फेरि स्नेही काख गएँ, त्यहाँ पनि केकहरू काटेर सेलिब्रेट गरेँ मैले। हाम्रो जुन चाहिँ बाटोमा हुन्छ नि अलपत्र परिरहनु भएको, हजुर हजुर, त्यहाँ गएँ।
मानव आश्रममा हो, राम्रो ठाउँमा गयो।
त्यहाँ पनि मैले आफ्नो सक्दो हुन्छ नि यसो खुसी देखाएर माहौल एउटा क्रिएट गरेर आएँ। र अहिले त सबसेभन्दा स्पेसल मेरो आफ्नै टिम, मेरो आफ्नो फ्यामिली मेम्बरले मलाई यस्तो सरप्राइज दिनुभएको छ, त्यसको लागि एकदम खुसी छु। त्यही नै हो। मैले हरिबा र किरण अङ्कलहरूलाई सधैँ सोधिरहेको हुन्छु के छ त यस्तो नराम्रो भने, केही छैन राम्रो छ भन्नु।
सही कुरा, सही, राम्रै छ।
त्योभन्दा अब यसो सुधार्नु अब, तर पनि म यदि मबाट कमी कमजोरी भएको, अभियसली मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, भुलचुक भइहाल्छ, तर त्यसलाई आगामी दिनमा सच्याउँदै लिएर जाने चाहिँ मैले कोसिस गर्नेछु।
Happy birthday to you, happy birthday to Aanchal Sharma, happy birthday to you. कोखाइ कोखाइ आ ल अब खानिदेऊ अङ्कललाई।
थोरै थोरै थोरै।
हजुर पनि त धेरै खानु पर्यो।
ल